दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा धनको योग बनाउने कोठीहरूको बारेमा जानकारी दिइनेछ। शरीरको विभिन्न अङ्गमा हुने विभिन्न रङका कोठीले भविष्यसँग सम्बन्धित थुप्रै रहस्यको उजागर गर्ने गर्छ। यसको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभावले मानिसको व्यक्तित्व, स्वभाव र भाग्य पनि निर्धारण हुने गर्छ। हामी सबैको शरीरमा विभिन्न रङ र आकारका कोठीहरू हुने गर्छन्। ती सबै कोठीहरूको भिन्न भिन्न अर्थ र महत्त्व हुन्छ। कोठी भएको स्थान र प्रकृतिको आधारमा शुभ र अशुभ फल प्राप्त हुने गर्छ। यो भिडियोमा शरीरको कुन अङ्गमा कोठी छ भने धनको योग बन्ने रहेछ भन्ने विषयमा म जानकारी दिनेछु। निधारको मध्य भागमा टीका लगाएको जस्तो देखिने कोठी हुनेहरू सबैभन्दा भाग्यशाली र धनवान हुने गर्छन्। यिनीहरू धेरै शक्तिशाली पनि हुन्छन्। दाहिने गलाको कोठीले धनवान हुने सङ्केत गर्छ भने बायाँ तर्फको कोठीले खर्चिलो बनाउने गर्छ। दाहिने कानमा कोठी हुने व्यक्ति धनवान हुने गर्छन् भने बायाँ कानमा कोठी हुनेहरू गम्भीर र रहस्यमयी प्रकृतिका हुने गर्छन्। चिउँडोमा कोठी हुनेहरू भाग्यशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूले समाजमा मान सम्मान पनि प्राप्त गर्न सक्छन्। समाज सेवामा यिनीहरूको विशेष अभिरुचि रहन्छ। खुट्टाको बुढी औँलामा कोठी छ भने ती व्यक्तिहरू असाध्यै धनी र सुखी सम्पन्न हुने गर्छन्। समाजमा यिनीहरूले उच्च सम्मानित जीवन जिउने गर्छन्। हत्केलाको गुरु पर्वतमा कोठी छ भने अपार धन सम्पत्ति प्राप्त हुने गर्छ। त्यसैले सुखी सम्पन्न भन्न कसैले रोक्दैन। यदि कसैको टाउको दायाँतर्फ कोठी छ भने उसलाई धनवान हुनबाट कसैले पनि रोक्न सक्दैन। नाकको दाहिनेपट्टिको कोठीलाई प्रसिद्धि र समृद्धिको सङ्केत मानिन्छ। यस्ता व्यक्तिहरूले अथाह धन दौलत र मान प्रतिष्ठा प्राप्त गर्न सक्षम हुन्छन्। दाहिनेपट्टिको गालामा कोठी हुने व्यक्ति धनवान र कर्मशील हुने गर्छन्। मोज मस्ती पनि खुब गर्छन्, तर खर्चिलो स्वभावले यिनीहरूले सम्पत्ति भने बचाउन सक्दैनन्। काँधमा कोठी हुने व्यक्तिहरू धनवान, बलवान तर शान्त स्वभावका हुने गर्छन्। यिनीहरूको घरमा सदैव धन सम्पत्तिको वर्षा भइरहन्छ। अपार सुखभोगको योग बन्ने गर्छ। शास्त्रमा बताए अनुसार कुनै कोठी साना, कुनै मध्यम त कुनै ठुलो गरी तीन साइजका हुने गर्छन्। यो कालो, रातो र हरियो गरी तीन प्रकारकै हुन्छ। सानो कोठी कम प्रभावशाली हुन्छ भने ठुलो कोठी अति शुभ फलदायी हुन्छ। साथै मध्यम खालको र लाम्चो कोठीलाई ठिकै शुभ फलदायी हुने मानिएको छ। पुरुषको लागि दाहिने र स्त्रीका लागि देब्रेपट्टिको कोठीले शुभ फल प्रदान गर्ने गर्छ। भिडियो हेरिसकेपछि शरीरको कुन अङ्गमा कोठी हुँदा धनको योग बन्ने गर्छ भन्ने कुरा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोस्। आगामी दिनमा हामी तपाईँको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।
कस्ता सपनाको फल राम्रो हुन्छ, साथै कस्ता सपना देखे नराम्रो हुन्छ त? सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने बुझ्नुहोस् कि तपाईलाई प्रशस्त धन लाभ हुँदैछ। सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने यो निकै शुभ फलदायी सपना मानिन्छ। धन दौलत र मान सम्मान प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा लटरम्म फलफुलले भरिएको रुख देख्नुभयो भने यो तुरुन्तै अमिर बन्ने सपना हो। लक्ष्मीको कृपा वर्षन्छ। सपनामा सर्पलाई पक्रिएको देखियो भने तपाईको जीवनमा सबैभन्दा ठुलो खुसीको दिन नजिकिँदै गरेको सङ्केत गर्छ। यसले तपाईको जीवनमा मान सम्मान, धन दौलत सबै प्राप्त हुन्छ। सपनामा खेतमा काम गरिरहेको कृषकलाई काम गरिरहेकै अवस्थामा देखे अज्ञात स्थानबाट धन प्राप्ति हुने कुरा ज्योतिषशास्त्रले बताएको छ। सपनामा सेतो घोडा देखियो भने तपाईको सुखको दिन सुरु भएको अर्थात् दुःखको दिन समाप्त भएको सङ्केत गर्छ। धन आर्जनको बाटो खुल्छ। सपनामा खच्चर देखियो भने अथवा।
वा सपनामा गधा देखियो भने धन सम्पत्ति सम्बन्धी समस्या हुने गर्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेला आइलाग्न सक्छ। सपनामा बाघ देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा भेडा देखियो भने अशुभ हुन्छ, तर भेडाको बथान देखियो भने शुभ फल प्राप्त हुन्छ। सपनामा स्याल र फ्याउरो देखियो भने विश्वास गरेका साथीबाट धोका हुन्छ। सपनामा नाग अथवा कालो या सेतो सर्प देखियो भने जीवनमा सबै प्रकारको सुख र समृद्धि प्राप्त हुने गर्छ। सपनामा गाईलाई देखियो भने शुभ सङ्केतको रूपमा लिने गरिन्छ। यस्तो सपनाले चाँडै सुख सम्पत्ति आउने सङ्केत गर्छ। सपनामा सुँगुर देखिनुलाई राम्रो मानिँदैन। शारीरिक र मानसिक चिन्ता थपिने सम्भावना हुन्छ। यदि सपनामा ढेँडो देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा सेतो घोडा देखियो भने भाग्य बलियो बन्दै गएको सङ्केत गर्छ। सम्पत्ति प्रशस्त आर्जन होला। सपनामा कुकुर देखियो भने पुराना साथीसँग पुनर्मिलन हुन्छ। यदि कुकुर रोएको देखियो भने अशुभ समाचार आउने कुराको सङ्केत गर्छ। सपनामा सिंह देखियो भने रोकिएका कामहरू बन्छन्। मुद्दा मामिला लगायत हरेक क्षेत्रमा जित हासिल हुन्छ। शत्रु परास्त हुन्छन्। सपनामा डरलाग्दो बिरालो आयो भने केही अप्ठ्यारो पर्न सक्छ, सचेत हुनु राम्रो हुन्छ। सपनामा घोडा चढेको देखियो भने जीवनमा आम प्रगति हुन्छ, अगाडि बढ्ने बाटाहरू खुल्छन्। सपनामा बाछा बाछी देखियो भने शुभ सङ्केत दिन्छन्, साथै आत्मनिर्भर र धन प्राप्ति पनि हुन्छ। सपनामा बाँदर देखियो भने परिवारमा झैझगडा, मनमुटावको स्थिति बन्ने गर्छ। सपनामा न्याउरी मुसो देखियो भने शत्रु नाश हुन्छन्। सपनामा कछुवा देखियो भने शुभ समाचार प्राप्त हुन्छ। सपनामा आँप खाएको देख्नुभयो भने थुप्रै धन सम्पत्ति प्राप्त हुन्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ मानिन्छ। यसले मनोकामना पूर्ण हुने कुराको सङ्केत गर्छ। यदि सपनामा भुइँकटहर खाएको देख्नुभयो भने यसले दुःख र झमेला निम्त्याउँछ। सपनामा नरिवल देखिनु शुभ सङ्केत हो। धन लाभ हुने र मिष्टान्न भोजन मिल्ने हुन्छ। मेवा खाएको सपना देख्नुभयो भने पेट सम्बन्धी समस्या आउन सक्छ। गाँजा भाङ खाएको देख्नुभयो भने अपमानित हुनुपर्ने हुन्छ। सपनामा अनार अथवा दाडिम खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकिँदै गरेको, साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ भने केरा खाँदै गरेको देख्नुभयो भने अशुभ मानिन्छ। सपनामा समुद्रको पानी देख्नुभयो भने यसले तपाईँको जीवन र कार्यशैली परिवर्तन गर्नुपर्ने कुराको सङ्केत गर्छ। यदि शैली परिवर्तन नगरे व्यक्ति फस्न पनि सक्छ। सपनामा फोहोर पानी देख्नुभयो भने अशुभ हुन्छ। कुनै नयाँ काम, शुभ कार्य, धार्मिक काम नथाल्नुहोला, अनिष्ट हुन सक्छ। सपनामा नदी तलाउमा आएको छाल देख्नुभयो भने सम्झनुहोस्, कुनै न कुनै भावुक र दर्दनाक खबर प्राप्त हुन सक्छ। सपनामा कुवाको पानी देख्नुलाई शुभ मानिन्छ। यस्तो देखे तपाईँ चाँडै नै अमिर बन्ने सङ्केत गर्छ। सपनामा आफै या अरू पानीमा डुबेको देखियो भने दुःखद भविष्यको सङ्केत दिन्छ। सपनामा आफै या अरू पानीमा डुबेको देखियो भने सुखद भविष्यको सङ्केत दिन्छ, सफलता प्राप्त होला। यदि तपाईँले ताल या पोखरीको पानी देख्नुभयो भने सरकारी जागिर वा अन्य क्षेत्रमा अकल्पनीय सफलता प्राप्त हुन्छ। सपनामा स्याल, फ्याउरो वा ब्वाँसो देखिनु मृत्यु र दुःखको कारक हो। सपनामा आगोको ज्वाला र धारिलो हतियार देखे झगडा हुने सङ्केत गर्छ। दाँत झरेको वा भाँचिएको देखेमा दुःख र झन्झट आइपर्छ। सपनामा बिरालो देखिए चोरी हुने र शत्रु बढ्ने सङ्केत गर्छ। सपनामा खुट्टा काटिएको देखियो भने अनेक प्रकारका आर्थिक र व्यावसायिक सङ्कट आउन सक्छन्। आफै पानीमा डुबेको सपना देखियो भने जीवनमा ठुलै विपद र सङ्कट आइलाग्न सक्छ। भुइँचालो गएको सपना देखेमा सन्तान कष्ट र दुःख हुन्छ। रत्न वा मणि देखेमा दुःख बढ्छ, अपव्यय हुन्छ। सपनामा उल्लु देखियो भने अशुभ हुन्छ। आफैलाई रोग लाग्न सक्ने अथवा शोक परेको समाचार आउने हुन सक्छ। सपनामा पाहुना आएको देखियो भने अपरझट कुनै आपद विपद आउन सक्छ। मरेको मानिसले बोलाएको देखेमा विपत्ति आउन सक्छ। सपनामा आफै पहाडबाट लडेको देखियो भने ठुलै नोक्सान हुने सङ्केत हो, सचेत हुनुहोला। सपनामा रुख काटेको देख्नुभयो भने तपाईँले ठुलै आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ।
सपनामा पितृले दिने हरेक चिजले शुभ सङ्केत गर्छन्, साथै सुख सम्पत्ति आर्जन हुने कुराको सङ्केत गर्छ।
जय पशुपतिनाथ।